सम्पूर्णमा नमस्कार। आज हामीले तपाईलाई नेपाल सरकारले स्थायी पदपूर्ति सम्बन्धी भ्याकेन्सी अपडेट गराएको छ, जसको सूचना लिएर उपस्थित भएका छौँ। कक्षा 10 पास गरेका, कक्षा 12 पास गरेका र ब्याचलर गरेका साथीहरूको लागि भने यो भ्याकेन्सी एकदमै महत्त्वपूर्ण रहेको छ। कक्षा 12 पास गरेका साथीहरूले पनि नेपाल सरकारको स्थायित्वमा रहेको नेपाल विद्युत प्राधिकरणमा जागिर खान सक्नुहुनेछ। त्यसको लागि योग्यता, शैक्षिक योग्यताका साथसाथै के के कागजातहरू संलग्न गर्नुपर्छ र कहिलेसम्म यसको पदपूर्ति दिन सकिन्छ, कहिलेसम्म यसको आवेदन दिन सकिन्छ र कतिजनाको माग गरिएको छ भन्ने विषयमा हामी पुरै जानकारी दिनेछौँ। त्यसकारणले गर्दा तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल घन्टीमा राख्न भने नछुटाउनुहोला। नेपाल विद्युत प्राधिकरण प्रधान कार्यालय काठमाडौँ खुल्ला प्रतियोगितात्मक परीक्षा स्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना भनिएको छ। नेपाल विद्युत प्राधिकरणको देहाय बमोजिमका पदहरूका लागि लोकसेवा आयोगद्वारा लिइने खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले तपसिल उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हितपूर्वक दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले नेपाल विद्युत प्राधिकरणको वेबसाइट www.nea.org.np मा गई अनलाइन एप्लिकेसन मार्फत आवेदन दिनुपर्नेछ। तपाईले कुनै फिजिकल एप्लिकेसन लगेर दिनुपर्ने छैन, आफ्नै घरमा बसेर अनलाइनबाट एप्लिकेसन दिन सक्नुहुन्छ। त्यो कसरी दिन सक्नुहुन्छ भनेर म त्यसलाई फुल्ली भिडियो बनाउने छु। आज तपाईलाई मैले यो भ्याकेन्सी सम्बन्धी अपडेट गराएको छु। भोलि म तपाईलाई यो एप्लिकेसन कसरी दिन सकिन्छ, आवेदन कसरी दिन सकिन्छ अनलाइनबाटै भनेर म तपाईलाई सिकाउने छु, लाइभ गरेर देखाउने छु। त्यसको लागि नो वरी। अधिकृत स्तरको लागि भने आवश्यक न्यूनतम योग्यता, शैक्षिक योग्यता वाणिज्य शास्त्र अथवा व्यापार प्रशासन शास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 7 वर्षको कार्य अनुभव वा सीए उत्तीर्ण गर्ने अधिकृत स्तरको पदमा 7 वर्षको कार्य अनुभव भएको महिला एकजना र पद सङ्ख्या भनेको एकजना रहेको छ। खुल्ला समावेशीबाट एकजना, महिला एकजना र तह भनेको 10, सहनिर्देशक रहेको छ है। समूह भनेको लेखा, सेवा भनेको प्रशासनको लागि। यदि तपाईँ सीए पढेको हुनुहुन्छ, 6-7 वर्ष काम गरेको कार्य अनुभव छ भनेदेखि एकजनाको चाहिँ माग रहेको, दुईजनाको माग रहेको छ, दिन सक्नुहुन्छ। त्यसै गरी प्रबन्धक अनि प्रबन्धनको लागि प्राविधिक, प्राविधिकको लागि इलेक्ट्रिसियन, मेकानिकल, सिभिलको लागि रहेको छ। मधेसीबाट एकजना, खुल्लाबाट एकजना, त्यसै गरी महिलाबाट एकजना र खुल्लाबाट एकजना गरी जम्मा दुईजनाको माग रहेको छ। उपप्रबन्धक प्राविधिक, उपप्रबन्धक प्राविधिकको पनि दलित, महिला, खुल्ला, मधेसी, दलित गरी चाहिँ जम्मा तपाईँहरूको चाहिँ यति चाहिँ रहेको छ। त्यसको साथसाथै तपाईँलाई चार्टर्ड अकाउन्टेन्सी है, चार्टर्ड अकाउन्टेन्सी 8 प्रशासन है, सेवा समूह प्रशासन, लेखा प्रशासनको लागि चार्टर्ड एकाउन्टेन्सी खुल्ला प्रतियोगिताबाट एकजनाको माग रहेको छ। सीए उत्तीर्ण गरेको स्नातकोत्तर है, सीए उत्तीर्ण गरेको स्नातकोत्तर भनेको ब्याचलर सकिएको हुनुपर्नेछ, 4 वर्षको कोर्स जुन सकिएको हुनुपर्नेछ र कम्तीमा पनि 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ, जुन तपाईँको लागि प्रबन्धक, उपप्रबन्धक, चार्टर्ड एकाउन्टेन्सी, सहायक प्रबन्धक भनेको चाहिँ स्नातकोत्तर भनेको सम्बन्धित कार्य क्षेत्रमा 7 वर्षदेखि लिएर 5 वर्षसम्म कार्य अनुभव भएको, ब्याचलर पास गरेको र तपाईले वाणिज्य शास्त्र अथवा सीए गरेको हुनुपर्नेछ यो माथि उल्लेखित पदहरूको लागि है। सहनिर्देशक, प्रबन्धक, प्रबन्धक, उपनिर्देशक, उपप्रबन्धक, उपप्रबन्धक, चार्टर्ड एकाउन्टेन्ट र सहायक प्रबन्धकको लागि त्यति योग्यता चाहिन्छ। त्यसै गरी अब अर्को छ हाम्रो सहायक प्रबन्धकको लागि भने सहायक प्रबन्धकको लागि प्राविधिक, सिभिल र सिभिलको लागि है, सिभिल इन्जिनियरिङ सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण भई नेपाल सरकारबाट चाहिँ संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव भएको, महिलाबाट 5जना, महिलाबाट एकजना, खुल्लाबाट 5जना, महिलाबाट एकजना, त्यसै गरी आदिवासी जनजातिबाट एकजना, मधेसीबाट दुईजना, दलितबाट एकजना गरी स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रशासनको लागि तपाईले जुनसुकै विषयमा पनि स्नातकोत्तर उत्तीर्ण गरेको हुनुभयो भने पाउनुहुनेछ दिनको लागि है। शैक्षिक योग्यतामा तपाईले तोकिएको छैन, ब्याचलर पास गरेको हुनुहुन्छ भनेदेखि जुनसुकै विषयबाट एजुकेसन, साइन्स, इभन म्यानेजमेन्ट, त्यसै गरी तपाईँले ह्युम्यानिटिज, आर्ट, सिभिल इन्जिनियरिङ जुनबाट भए पनि तपाईँले प्रशासनको लागि दिन सक्नुहुन्छ। प्रशासकीय अधिकृतको लागि स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ है।
यो भनेको ब्याचलर उत्तीर्ण गरेको हुनुपर्नेछ। लेखा अधिकृतको लागि वाणिज्य शास्त्र वा व्यापार प्रशासन शास्त्रमा ब्याचलर गरेको हुनुपर्नेछ। खुल्लाबाट 6 जना, महिलाबाट 2 जना, आर्थिक अथवा आवासीय जनजातिबाट 1 जना, मधेसीबाट 1 जना गरी जम्मा जम्मी 6 2 8 2 10 जनाको माग गरिएको छ लेखा अधिकृतको लागि। यो पनि तपाईँको लागि सुनौलो अवसर रहनेछ। अर्को भनिएको छ कानुन अधिकृतको लागि कानुन स्नातक तह उत्तीर्ण गरेको ब्याचलर पढेको हुनुपर्नेछ, 1 जना महिलाको रहेको छ। अर्थशास्त्रमा 7 जनाको रहेको छ। अर्थशास्त्री भनेको चाहिँ तपाईँको प्रशासन विविध भनेको छ, 1 जनाको रहेको छ। जनजातिबाट 1 जना रहेको छ। अर्थशास्त्र स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ है। तथ्याङ्कीय शास्त्र भनेको चाहिँ 1 जनाको रहेको छ महिला, तथ्याङ्क शास्त्रमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी इन्जिनियरिङ साथ प्राविधिक इलेक्ट्रोनिक इलेक्ट्रिसियन 17 जनाको माग गरिएको छ। खुल्लाबाट 9 जना, महिलाबाट 3 जना, जनजातिबाट 2 जना, मधेसीबाट 2 जना र दलितबाट 1 जना। इलेक्ट्रोनिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। स्नातक तह है, स्नातक तह भनेको 12 पास गरेको हुनुपर्नेछ। अब तपाईँले 12 पास गरेकालाई पनि यहाँनिर जब भ्याकेन्सीको राम्रो अवसर आइसकेको छ। प्राविधिक इलेक्ट्रिसियन भएको तपाईँले चाहिँ इलेक्ट्रोनिक इन्जिनियरिङ गरेको हुनुहुन्छ भने चाहिँ दिन सक्नुहुन्छ 12 पास गरेपछि। अर्को छ इन्जिनियर प्राविधिक इलेक्ट्रिकल इलेक्ट्रिसियन भनेको छ, 1 जनाको रहेको छ खुल्लाबाट। इलेक्ट्रिसियन इन्जिनियरिङ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ, 12 पास तह उत्तीर्ण गरेको हुनुपर्नेछ। प्राविधिकको लागि रहेको छ अर्को 4 जनाको माग गरिएको छ, खुल्लाबाट 2 जना, जनजातिबाट 1 जना, अपाङ्गबाट 1 जना र तपाईँको जम्मा 4 जनाको माग गरिएको छ। मेकानिकल इन्जिनियरिङमा स्नातक तह 12 पास गरेको हुनुपर्नेछ। अर्को छ इन्जिनियरिङ जम्मा 10 जनाको माग गरिएको छ, खुल्लाबाट 5 जना, महिलाबाट 1 जना, आर्थिक अथवा आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 1 जना, दलितबाट 1 जना गरी जम्मा तपाईँको 10 जनाको माग गरिएको छ। सिभिल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। सर्वे इन्जिनियरको लागि प्राविधिकको लागि माग गरेको छ। सर्वेको लागि 4 जना, महिलाबाट 1 जना, आर्थिक आवासीय जनजातिबाट 1 जना, मधेसीबाट 1 जना। सर्वे इजोप्याटिक्समा इन्जिनियरिङ स्नातक तह 12 पास गरेको हुनुपर्नेछ। त्यसै गरी प्राविधिकको लागि जियोलोजी खुल्लाबाट 1 जना, जियोलोजी वा जिफियोलोजिक्समा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ, 12 पास गरेको हुनुपर्नेछ। विविध भनेको छ, प्राविधिकको लागि विविध रहेको छ। वातावरण वा पर्यावरण, वन तथा विज्ञान, जीव विज्ञान सम्बन्धी प्राणीमा स्नातकोत्तर है ब्याचलर चाहिँ तपाईँले पास गरेको हुनुपर्नेछ। त्यसै गरी सहायक पद मिटरिटिङ सुपरभाइजर तह 5 को लागि सेवा प्रशासन आवश्यक योग्यता भनेको 10 पास र उत्तीर्ण गरेको, कक्षा 10 पास गरेका र कक्षा 10 पास गरेको अथवा प्रवीणता प्रमाणपत्र भनेको चाहिँ कक्षा 10 पास गरेको, कक्षा 12 पास गरेकालाई पनि सुनौलो अवसर रहेको छ। समूह भनेको के रहेको छ, प्रादेशिक क्षेत्र भनेको विराटनगरमा 5 जनाको माग रहेको छ। पद सङ्ख्या भनेको 5 जना, खुल्लाबाट 2 जना, महिलाबाट 1 जना, आर्थिक आवासीय जनजातिबाट 1 जना, दलितबाट 1 जना, मधेसबाट 1 जना गरी जम्मा तपाईँको 10 जनाको रहेको छ। पिछडिएका वर्गबाट 1 जना गरी योग्यता भनेको 10 पास प्लस 2 भनेपछि 12 पास गरेको हुनुपर्नेछ। यो भनेको चाहिँ तपाईँको प्रादेशिक क्षेत्र पद सङ्ख्या अथवा पद मिटरिटिङ सुपरभाइजरको लागि है। मिटरिटिङ जनकपुरमा 10 जनाको गरेको छ, काठमाडौँमा 8 जनाको, पोखरामा 4 जनाको, बुटवलमा 7 जनाको, त्यसै गरी अत्तरियामा 3 जनाको, सुर्खेतमा 2 जनाको। विराटनगरमा है लेखापालको लागि भनेको विराटनगरमा 6 जनाको रहेको छ, खुल्लाबाट 2 जनाको, जनकपुरमा 5 जनाको, खुल्लाबाट 2 जनाको, काठमाडौँमा 5 जनाको, खुल्लाबाट 2 जनाको, पोखरामा 5 जनाको, खुल्लाबाट 2 जनाको, बुटवल, अत्तरिया र सुर्खेतमा रहेको छ। जसमा वाणिज्य शास्त्र अथवा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र तह 12 पास गरेको, अर्थशास्त्र भनेको चाहिँ तपाईँले कमर्स पढेको अथवा तपाईँले म्यानेजमेन्टबाट हुनुहुन्छ भनेदेखि चाहिँ लेखापालको लागि दिन सक्नुहुन्छ, तपाईँको लागि सुनौलो अवसर रहनेछ। त्यसै गरी सुपरभाइजरको लागि न्यूनतम शैक्षिक योग्यता भनेको इलेक्ट्रिसियन इन्जिनियरिङ प्रवीणपत्र तह कक्षा 12 पास गरेको इलेक्ट्रिसियन इन्जिनियरिङ लिएर कक्षा 12 पास गरेको हुनुहुन्छ भने विराटनगरमा 11 जनाको माग गरिएको छ, खुल्लाबाट 5 जना। त्यसै गरी जनकपुरमा 5 जना, खुल्लाबाट 3 जना, काठमाडौँ पोखरामा काठमाडौँमा 19 जना, पोखरामा 9 जना, बुटवलमा 10 जना र अत्तरियामा 3 जना र सुर्खेतमा 3 जना गरी जम्मा जम्मी तपाईँको लगभग 50 जना जतिको चाहिँ माग गरिएको छ। सुपरभाइजरको लागि है पद भनेको सुपरभाइजरको लागि सेवा प्राविधिक भनेको छ, समूह मेकानिकल, उपसमूह चाहिँ छैन अहिले। प्रादेशिक भनेको विराटनगरमा 1 जना खुल्लाबाट मागिएको छ।
यो पनि उत्तीर्ण भनेको प्राविधिक भनेको प्रवीणपत्र तह गरेको हुनुपर्नेछ, कक्षा 12 पास गरेको हुनुपर्नेछ। तपाईँले कक्षा 12 पास गरिसकेपछि यसको लागि पनि दिन सक्नुहुन्छ। त्यसै गरी पद सुपरभाइजरको लागि भनेको छ काठमाडौँमा 4 जना, खुल्लाबाट 3 जना र जनजातिबाट 1 जनाको गरी पोखरामा 1 जनाको रहेको छ। 3 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ। तपाईँले चाहिँ प्रवीणता तह भनेको डिप्लोमा प्रवीणता तह अथवा तपाईँले 6 महिनाको कोर्स हुन्छ, जुन कोर्स लिएको हुनुहुन्छ भने पनि दिन सक्नुहुन्छ। ड्रागमेन, सिनियर मिटर रिडर, त्यसै गरी तपाईँको सहायक लेखापाल, सहायक लेखापालको लागि भनेको वाणिज्य शास्त्रमा है, सहायक लेखापालको लागि वाणिज्य शास्त्रमा कक्षा 12 पास गरेको हुनुपर्नेछ अथवा तपाईँले के म्यानेजमेन्ट कमर्स है व्यवस्थापन संकायबाट हुनुहुन्छ भनेदेखि तपाईँले विराटनगरमा 14 जनाको माग गरेको छ, जनकपुरमा 12 जना, काठमाडौँमा 9 जना, पोखरामा 4 जना, बुटवलमा 12 जना, अत्तरियामा 7 जना र सुर्खेतमा 5 जनाको रहेको छ। फोरमेनको भनेको इलेक्ट्रिसियन सम्बन्धी रहेको छ, सेवा प्राविधिक फोरमेनकै रहेको छ, फोरमेनको इलेक्ट्रिसियनको रहेको छ, जुनियर मिस्त्री रहेको छ। यसको भनेको विराटनगरमा 1 जनाको माग गरिएको छ। त्यसै गरी परीक्षाको किसिम भनेको छ, परीक्षाको किसिम लिखित र अन्तर्वार्ता। विज्ञापनको पाठ्यक्रम भनेको विज्ञित पदहरूको पाठ्यक्रम विवरणको वेबसाइट www.nea.org.np बाट प्राप्त गर्न सकिनेछ। परीक्षा दस्तुर भनेको छ अधिकृत स्तरको लागि 10 को लागि है, अधिकृत स्तर तह 10 को लागि 2000 रुपियाँ रहनेछ, तह 9 को लागि 1600, तह 8 को लागि 1400, तह 7 को लागि 1200, तह 5 को लागि तह 7 को लागि 1200 देखि लिएर 500, तह 7 को प्रत्येक समूहका लागि रु 400 थप दस्तुर लाग्नेछ भनेको अरू तपाईँले दिनुभयो, अरू पदको लागि पनि दिनुभयो भने 400 रुपियाँ लाग्नेछ। स्नातक है सहायक स्तरको लागि तह 5 को लागि 800, 4 को लागि 700, तह 3 का लागि 600 लाग्नेछ भने उम्मेदवारले एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 5 को प्रत्येक समूहका लागि रु 300 रुपियाँ लाग्नेछ, तह 4 र 3 को प्रत्येक समूहको रु 200 लाग्नेछ। तपाईँलाई भने तपाईँ वाणिज्य शास्त्र पढेको सहायक लेखापाल भनेर तपाईँले यहाँ देखिरहनु भएको छ। यो सहायक लेखापाल भनेर तपाईँलाई मैले अहिले भर्खरै माथि यहाँ देखाएको थिएँ। यो सहायक लेखापाल भनेको चाहिँ तपाईँले म्यानेजमेन्ट पढेर आउनुभएको छ भनेदेखि तह 4 को लागि 400 रुपियाँ तिरेर दिन सक्नुहुनेछ। तह 4 को लागि तपाईँले 400 रुपियाँ चाहिँ तिर्नुपर्नेछ है। प्रत्येक समूहका लागि 300 रुपियाँ थप रहनेछ। तह 4 र प्रत्येक लागि 10 थप दस्तुर 200 रुपियाँ लाग्नेछ र तह 5 का लागि र 4 का लागि 700 रुपियाँ रहनेछ है। तपाईँको तह 5 को लागि 800 रुपियाँ, तह 4 को लागि 700 रुपियाँ तिर्नुपर्नेछ। उमेर भने दरखास्त दिनेको अन्तिम मितिसम्म अधिकृत स्तरको लागि 7 को पदको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ। त्यसै गरी तह 8 को लागि 40 वर्ष ननाएको हुनुपर्नेछ। तह 3, 4 र 5 का लागि भने 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ है। त्यसै गरी तपाईँको नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त नियमावली 2075 संशोधनसहित बमोजिम उम्मेदवार हुन अयोग्य नभएको हुनुपर्नेछ भनेको उम्मेदवार हुन अयोग्य नभएको हुनुपर्नेछ अथवा तपाईँलाई विभिन्न कानुनी कसुरहरू नलागेको मान्छे हुनुपर्नेछ भनेको छ। तह 8, 9 र 10 का पदमा उम्मेदवारहरू निम्नानुसारको कार्य अनुभव हुनेछ भनेको छ है। मैले भनिसकेँ तपाईँले 5 देखि लिएर 7 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2069 06 20 गते असोज 20 गतेसम्म दरखास्त दिन सक्नुहुनेछ। दोब्बर दस्तुर तिरेर है, दोब्बर दस्तुर तिरेर 27 गते असोज 27 गतेसम्म दिन सक्नुहुनेछ। कार्य गर्नुपर्ने स्थान अधिकृत स्तरको पदहरूका लागि नेपाल राज्यभर, सहायक स्तर पदका लागि आवेदन फारम बुझाउने प्रादेशिक कार्यालय अन्तर्गत, प्राविधिक स्तरका लागि भने कर्मचारी सेवा शर्त नियमावली 2075 को संशोधन सहित अनुसार प्रादेशिक स्तरको विज्ञापनबाट छनौट भई नियुक्ति हुने कर्मचारीहरूलाई 7 वर्षको सो क्षेत्रभित्रमा कार्यालय बाहेक अन्यत्र सेवा गरिने छैन भनेको छ। पदले गर्नुपर्ने काम भनेको सम्बन्धित सेवा समूह र उपसमूहको गर्नुपर्ने कामहरू। परीक्षणकालको अवधि 1 वर्ष र महिलाको हकमा 6 महिना रहनेछ परीक्षणकाल। सहायक स्तर पदहरूको लागि लिखित परीक्षा तथा लोकसेवा आयोगबाट सम्बन्धित प्रादेशिक क्षेत्रमा हुने सबै क्षेत्रको एउटै पदको लिखित परीक्षा एकै दिन सञ्चालन हुनेछ। लिखित परीक्षाका लागि सम्पर्क मिति 2079 9 महिना 3 गते हुनेछ। 9 महिना भनेको तपाईँको पुस 3 गते है। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। विज्ञापन रद्द भयो भने मात्रै तपाईँको परीक्षा दस्तुर फिर्ता हुनेछ, अदरवाइज तपाईँको परीक्षा दस्तुर फिर्ता हुने छैन। त्यसैगरी अनलाइन प्रणालीबाट दरखास्त दस्तुर बुझाउने प्रावधान रहेका हुँदा दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएको अवस्थामा पनि सोही दिनभित्र अनिवार्य रूपमा दरखास्त दस्तुर सहित दरखास्त पेश गरिसक्नुपर्नेछ। दरखास्त बुझाउँदाखेरि तपाईँको शनिबार परेको छ भने पनि दस्तुर तिरेर तपाईँले दरखास्त बुझाउन सक्नुहुन्छ। अपलोड गर्नुपर्ने कागजातहरू भनेको उम्मेदवारको दुवै कान देखिने पासपोर्ट साइजको फोटो, दरखास्त, नागरिकको प्रमाणपत्र तथा समाजसेवीको हकमा शिक्षण संस्थाबाट जारी भएको प्रमाणपत्र, उम्मेदवारको हकमा सक्षमता तथा अधिकृत स्तरको charter accountants, engineering, electrical, mechanical, civil survey, computer आदि जस्ता पदहरूका लागि सम्बन्धित व्यावसायिक परिषदमा दर्ता भएको प्रमाणपत्र पनि हुनुपर्नेछ। अनलाइन प्रणालीबाट दरखास्त फारम भर्ने तरिका अथवा विधि है। प्राधिकरणको वेबसाइटमा जाने, उम्मेदवारले न्यू रजिस्ट्रेसनमा आफ्नो आधिकारिक इमेल आइडी राख्ने। त्यसैगरी यसरी रजिस्ट्रेसन बटनमा क्लिक गरे पश्चात उम्मेदवारको राखेको इमेल एड्रेसमा प्राप्त हुने भेरिफिकेसन इमेल एड्रेस राख्ने र तपाईँले गर्न सक्नुहुनेछ। परीक्षा दस्तुर बुझाउने भनेको चाहिँ खुल्लातर्फको विज्ञापनका लागि https://neaopen.rigoerp.gov अनि बढुवातर्फको विज्ञापनका लागि https://neapromotion.rioearp.com मा गएर बुझाउन सक्नुहुनेछ भनिएको छ। थप सम्पर्कका लागि भने 01415353048, 014153048, 9849443855मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँ कक्षा 12 पास हुनुहुन्छ, कक्षा 10 पास हुनुहुन्छ भने पनि तपाईँको लागि सहायक लेखापाल, त्यसै गरी इलेक्ट्रिसियन है, त्यसै गरी फ्रेगमेन्टरको लागि तपाईँलाई एकदमै राम्रो जब भ्याकेन्सीको चाहिँ सुनौलो अवसर रहेको छ। यो कसरी भर्न सकिन्छ आवेदन अनलाइनबाटै भनेर म भोलि भिडियो बनाउने छु, त्यसको लागि वेट गर्नुहोला। र तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आजको लागि यो भिडियो यति नै, यहीँनिर समाप्त हुन्छ र फेरि हामी अर्को भिडियोमा अरू भ्याकेन्सीका साथ उपस्थित हुनेछौँ। आजको लागि यो भिडियो यहीँ समाप्त हुन्छ। हवस् त, नमस्कार।
Press the bell icon on the YouTube app and never miss another update.